नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ हजुरहरू सम्पूर्णलाई आजको यो विशेष कार्यक्रममा। मेरो यो विशेष उपस्थितिमा र आजको यो बसाइमा यो भिडियोमा यति धेरै जानकारी गराउनेछु। पहिलो कुरा त शनिदेवको बक्रीको बारेमा र बृहस्पतिको अस्तको बारेमा बताउनेछु। साउन 24 गतेसम्म बृहस्पति अस्त रहनेछन्। 3 दिन अगाडि सूतक, 3 दिन पछाडिसम्म सूतक हुन्छन् र यस समयमा के के गर्न हुने, के के गर्न नहुने, कतिपय यो कुरा जानकारी भएकै कुरा हो, त्यही पनि यसमा मैले के नयाँ नौलो पनि अवश्य पनि थप्नेछु। र शनिदेव बक्री 127 दिनका लागि हुँदैछन्। साउनको 16 गतेदेखि मङ्सिरको 20 गतेसम्म हुने भइरहेको यो शनिको वक्रत्वको बारेमा, बक्री ग्रह किन हुन्छ, शुभ ग्रह बक्री हुँदा, पापी ग्रह बक्री हुँदा के फल मिल्छ, यसको बारेमा तपाईँलाई पुरा जानकारी सहितमा आजको भिडियोमा तपाईँको यो काल पुरुषको चन्द्र कुण्डलीको आधारमा, गोचर कुण्डलीको आधारमा यति बेला चलिरहेका दुईटा विशेष सौरमण्डलका विशेष अति महत्त्वपूर्ण ग्रहको बारेमा पुरा जानकारी सहितको र तपाईँको राशिमा पर्ने प्रभाव। आजको राशि तपाईँको छ पालो काल पुरुषबाट यस्तो अग्नि तत्त्व राशि, अत्यन्तै ज्वलन्त, अत्यन्तै सक्रिय, उत्तेजक र अत्यन्तै ऊर्जावान राशि काल पुरुषको नवौं राशि धनु राशि। यो दुई स्वभाव अन्तर्गत र अग्नि तत्त्वमा पर्दछ। अग्नि तत्त्व भनेको के हो, दुई स्वभाव भनेको के हो, यसको पनि जानकारी गराउनेछु। विशेष कुरा छन्, सम्पूर्ण भिडियो हजुरले सुन्नुपर्ने हुन्छ, तपाईँको लागि नै तयार पारिएको हो। र यो भिडियो सुन्नुभन्दा पहिले, सुनाउनुभन्दा पहिले एउटा सानो निवेदन हजुरलाई के गर्न चाहेँ भने, यदि हजुरहरू नयाँ दर्शक हुनुहुन्छ, पहिलो पटक मेरो यो भिडियो हेर्दै हुनुहुन्छ, मेरो च्यानलमा पहिलो पटक जोडिनु भएको छ र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई तुरुन्तै सब्सक्राइब गरिदिनु होला र साथमा रहेको बेल आइकन घन्टीलाई पनि दबाइदिनु होला, ताकि आउँदा समयमा हजुरका लागि मैले बनाएका, मैले पोस्ट गरेका भिडियोहरूको नोटिफिकेसन जान सकोस्। र जति पनि धनुराशिका आफन्त, हजुरका आफन्तहरू हुनुहुन्छ, इष्टमित्र हुनुहुन्छ, कोही परिवारमा या साथीभाइमा, हजुरले यो भिडियो सुनिसकेपछि कस्तो लाग्छ, यदि मन पर्यो भने अवश्य पनि उहाँहरू समक्ष यो भिडियोलाई सेयर गरिदिनु होला भन्न चाहेँ। अब म विशेष कुरा के गर्न चाहेँ भने, पहिलो कुरा त धनुराशि आफैमा एउटा दुई स्वभाव अन्तर्गत भन्ने बित्तिकै दुईटा चर र दुई स्वभाव, दुई भनेको एउटा जता पनि ठिक्क हुन सक्ने, जस्तो परिस्थिति आउँछ त्यसै ढल्न सक्ने, समय समय आफूलाई परिवर्तन गर्न सक्ने राशिलाई दुई स्वभाव राशि भन्छ। दुई प्रकारको सबल, डबल रोल खेल्न सक्ने, डबल रोल गर्न सक्ने यस्तो खालको राशिलाई दुई स्वभाव भनिन्छ। यो भनेको तपाईँको मिथुन, कन्या, धनु, मिनी पुरै यो केन्द्रभित्र परेका सबै राशि दुई स्वभाव राशिमा पर्दछन्। र अब यहाँ यिनीहरूले केही यिनीहरूमा यो दुई स्वभाव राशिमा के पावर पनि बलाउँछ, किनकि एक त राशिको स्वामिनी बृहस्पति जगतका न्यायाधीश, जगतका गुरु, जगतका विद्वान, सबैको विश्व गुरु भएको कारणले गर्दा विद्वता बृहस्पतिमा भन्दा धेरै अन्त अरू कसैमा छैन। बुद्धि र विवेकको खानी, ज्ञानको भण्डार भनेकै धनुराशिमा छ। धनुराशिमा बृहस्पतिदेव मूल त्रिकोणमा हुनुहुन्छ। र धनुष बाणको एउटा निशानी के छ भन्दा धनुषको ताजो चढाइको एउटा चिन्ह छ, राशिको सिम्बल। एउटा लक्ष्य एउटा निर्धारण गरेर तपाईँ अगाडि बढ्नुभयो भने तपाईँलाई कसैले पछाडि फर्काउन सक्दैन। एकचोटि तपाईँले वचन दिएपछि, बोलेपछि त पुरा गरेर छोड्नुहुन्छ, जो काम गर्नुहुन्छ दिलसित गर्नुहुन्छ। यो भनेको अत्यन्तै एउटा दृढ सङ्कल्पित राशि पनि हो। र साथसाथमा केही दुई स्वभाव अन्तर्गतमा परेको हुँदाखेरि कुनै पनि निर्णय लिनु पर्यो भने तपाईँले अरूले भन्दा धेरै सोच्ने, धेरै विचार गर्ने, धेरै समय लिइदिने पनि सम्भावना बन्छ यो राशिमा। र यही राशिको स्वामी बृहस्पति देवता यति बेला अहिले तपाईँ अष्टम स्थानमा हुन त उच्च भएर आएका छन्, तर उच्च भए तापनि लग्नको मालिक र चतुर्थ मालिक दुईटा केन्द्रको अधिपति भएर केन्द्राधिपति योग बनाएर अब यहाँ अष्टम स्थानमा आउँदा, आफ्नो स्थानमा घटिया स्थानमा आउँदाखेरि केन्द्राधिपति दोष पनि यहाँ निर्माण भइरहेको छ। एकातिर उच्च छन् भने अर्कोतिर अस्त पनि छन्। अब अस्त हुनु भनेको के हो? सूर्यदेव जहिले पनि वैशाखमा मेष राशिमा उदय, मेष राशिमा, जेठमा वृषमा, असारमा मिथुनमा भने साउनमा अहिले कर्क राशिमा बृहस्पतिको गोचर चलिरहेको छ। हरेक महिना एक एक राशिमा सौरमण्डल अनुसार हरेक महिनामा एउटा राशिमा बृहस्पतिको एउटा सूर्यको एउटा गोचर हुन्छ। अहिले मैले सूर्यको गोचर यहाँ राखेको छैन, तर हजुरले के बुझ्नुहुन्छ, कर्क राशिमा सूर्य पनि यहाँ छन्, बृहस्पति पनि यहीँ हुँदाखेरि सूर्यको साथमा बृहस्पतिको युति, सूर्यको साथमा बृहस्पति आउँदा हरेक ग्रहको एउटा सूत्र छ ज्योतिषशास्त्रमा, फलदीपिकामा पनि यो बताइएको छ। सूर्यदेखि कुन कुन ग्रह कति कति अंशमा हुँदाखेरि कुन ग्रह अस्त हुन्छ त भन्ने कुरा हुन्छ। अब यहाँ बृहस्पतिको आज रोल छ भने बृहस्पति 11 अंशमा, सूर्यदेखि 11 अंशमा आउँदाखेरि सूर्यको आसपासमा अथवा 11 अंशको अन्तरालमा हुँदाखेरि ग्रह अस्त हुनेछन्। त्यही भएर बृहस्पति यति बेला अस्त छन्। अब अस्त भन्नेको के हो त भन्दा सूर्य भनेको सौरमण्डलको राजा, सौरमण्डलको गुरु, सौरमण्डलको नाइके, सबैभन्दा पावरफुल, ओजस्वी, तेजस्वी, प्रकाशवान ग्रह भएको कारणले गर्दा र ग्रहमा पनि सूर्यको राजाको पदवी मिलेको छ। अब राजाको सामुन्ने एउटा अत्यन्तै ओजस्वी, तेजस्वी, प्रकाशमान, ऊर्जावान ग्रहको सामुन्ने अन्य ग्रह चाहे गुरु नै किन नहुन्, अरू सबै ग्रह निस्तेज हुन्छन्, निर्बल हुन्छन्, कमजोर हुन्छन्, तटस्थ हुन्छन्, शून्य फलमा हुन्छन्। त्यसो हुँदाखेरि तपाईँले अस्त के बुझ्नुहुन्छ, ठुलो टडकको अगाडि बत्ती बाल्दै आगो बेला हामी सानो पिलपिल्ती बत्ती बाल्दै सानो स्कुटी बाइक केही गएको छ भने त्यसको केही अस्तित्व रहँदैन, त्यसको प्रकाशको फ्ल्यासको अगाडि। त्यस्तै यहाँ बृहस्पतिको प्रकाश ऊर्जा भनेको सूर्यको अगाडि केही मानिँदैन, किनकि सूर्यद्वारा नै प्रकाशित सबै ग्रह भइरहेका छन् भने उनीहरूको सामान्य स्वर्गको अगाडि इन्द्रको बखान भने जस्तै, क्या इन्द्रको अगाडि स्वर्गको बखान भने जस्तै। यहाँ अब के छ भन्दा बृहस्पति त हुन त हुन् गुरु, कमजोर छन्, तर पनि आफैमा एउटा गुरु ज्ञान विद्या बुद्धि कम छैन। यो पनि केही समय क्षणिक अस्थायी या टेम्पोररी समयको लागि बनेको, सधैँको लागि होइन। वास्तवमा कुनै ग्रह अस्त उदय त्यस्तो केही हुँदै हुँदैनन्। एउटा ज्योतिष शास्त्र अनुसार एउटा रोटेसन, एउटा केही न केही परिमार्जित गोचर भ्रमण अनुसार त्यस्ता रोलहरू खेल्ने हाम्रो लागि एउटा नियम बन्ने हो धरतीमा बनेका प्राणीहरूको लागि। अब यहाँ अष्टम स्थानमा लग्नकुमारी अष्टम स्थानमा आउनु र अस्त बृहस्पति उदय अस्तको कुरा गरौँ थोरै। शुक्र र बृहस्पति यस्ता महान ग्रह हुन् जसको उदय अस्तकोमा अत्यन्तै ख्याल राखिन्छ। अरू ग्रहको उदय अस्तको त्यति धेरै मान्यता हुँदैन। हो, सूर्यको अत्यन्तै छुट्टै महत्त्व छ। सूर्यको उदय अस्त बिना संसारै चल्दैन, त्यो अलग प्रसङ्ग छ भने ग्रहहरूमा पनि शुक्र र बृहस्पति पनि अत्यन्तै महत्त्वपूर्ण भएको हुँदाखेरि यिनीहरूको बेलामा पनि धर्म, हाम्रो जति पनि धार्मिक पूजा पाठहरू, कर्मकाण्डहरू, व्रत विवाह उत्सवहरू, यी सबै कुराहरू, तीर्थ व्रत यात्राहरू सबै यिनीहरूको आधारमा चल्ने हुँदाखेरि, ज्योतिषशास्त्रको आधारमा चल्ने हुँदाखेरि बृहस्पति धर्मसित सम्बन्धित छ। त्यही भएर कुनै पनि यो अस्तको समयमा शुभ कर्म नगर्ने, नयाँ व्रतको उपासना सुरुवात नगर्ने, कुनै नयाँ तीर्थ चारधाम घुम्न नजाने, कुनै पनि ठुल्ठुला मन्दिरहरूको दर्शन गर्न नजाने, कुनै पनि ठुला ठुला उत्सवहरू, पूजाहरू, पाठहरू, यज्ञ अनुष्ठानहरू नलगाउने भनिएको छ। तर यसको अर्थमा कतिपयले अहिले त पूजापाठ केही गर्नै हुन्न अरे भनेर कतिमा भ्रम यस्तो पनि छ कि आफ्नो नित्य कर्म पनि छोड्न थालिसकेका छन् मान्छेहरूले। यति ठुलो भ्रम नपाल्नु होला। यसको मुख्य अर्थ के हो भन्दा ठुला ठुला हाम्रो कर्म तीन प्रकारको हुन्छ, काम्य कर्म, नित्य नैमित्तिक कर्म र निष्काम कर्म। अब निष्काम कर्म गर्न कहिल्यै पनि रोकथाम हुँदैन। तपाईँलाई साधु सन्तको हिसाबले फलको आशा र भोक्ताको आशा नराखेर तपाईँ कर्ता भोक्ताको पदलाई, गरिमालाई, अहङ्कारलाई त्यागेर सदा सर्वदा जगत कल्याणको लागि, आफ्नो एउटा मानव धर्मको लागि, कर्तव्यको लागि, दया करुणाको लागि र संसारमा आएको एउटा अस्तित्व बुझाउनको लागि आफ्नो मानव धर्म निभाइरहनु भएको छ भने जुनसुकै तपाईँले कर्म गरे पनि त्यसमा केही तपाईँलाई दोष लाग्दैन, किनकि त्यहाँ छुट्टै किसिमको एउटा दार्शनिक मुमुक्षत्व आउँछ त्यहाँ, किनकि पञ्चतत्त्वबाट माथि उठेको अर्थ आउँछ। त्यो उनको अत्यन्तै ठुला साधकहरूले गर्ने कुरा, ठुला ठुला साधकहरूलाई कुनै सामान्य शास्त्रीय मान्यताहरूको पनि लागु हुँदैन त्यहाँ। यो उनीहरूको छुट्टै जीवन हुन्छ, छुट्टै संसार हुन्छ भने हाम्रो यो लोक संसारमा अहिलेका गृहस्थ जीवनमा जिउनेहरूको लागि अलि अति विशेष काम कार्यहरू के छन् भने हामीले कुनै पनि सङ्कल्प लिएर जस्तै पूजाहरू गरिन्छ, अनुष्ठान गरिन्छ, रुद्री लगाइन्छ, यज्ञ सप्ताहहरू लगाइन्छ, कुनै व्रतबन्ध विवाह उत्सवहरू गराउनुहुन्छ भने यी कुराहरूलाई खासै लिन मान्दैन शास्त्रले, किनकि नमानिएको कुरा हजुरहरू सबैलाई थाहा छँदैछ। यही कुराहरू खास गर्न नहुने भनेको। बाँकी सामान्य नित्य कर्महरू, नित्य नैमित्तिक कर्म भनेर हामीले सधैँ सधैँ गरिने, नुहाइधुवाइ गर्ने, बत्ती बाल्ने, मैरामा भगवान्लाई बत्ती बालिदिने, पूजा गर्ने, कलशमा जल फेरिदिने, व्रत उपासना राख्ने, एकादशी उपास्ने, या कसैको श्राद्ध तिथि केही पऱ्यो, नारायण पऱ्यो, केही पऱ्यो भने यस्ता कुराहरू गर्नै पर्छ। यो नगरी नहुने कामहरू हुन्, यिनीहरूलाई रोकथाम छैन। बाँकी अब एउटा सङ्कल्प लिएर गर्ने काम गर्नु भएन, अनि नित्य कर्मलाई छोड्नु भएन, निष्काम कर्मलाई छोड्नु भएन, अन्य कर्मलाई त्यो काम उद्देश्यको लागि मात्रै गरिने काम मात्रै नगर्नु भनेको, गरे पनि फल पाइन्न भनेर त गरिएको, गर्ने नहुने, छुने नहुने, भगवान्लाई सम्झन नहुने, हेर्ने नहुने भन्ने होइन। अति अर्जेन्ट परेको छ, कोही विदेशबाट आउनुभएको छ, अर्जेन्ट छ, नगरी नहुने छ, अहिले समय छैन भने त्यस्तो अवस्थामा श्रद्धा भक्ति भावले गर्न हुन्छ, नहुने होइन। एउटा रमाइलोको लागि तीर्थ जान आउन हेर्न जान घुम्नै नहुने भन्ने पनि होइन। यसको अर्थ यसरी बुझ्नु होला। अब अर्को अर्थतिर तपाईँलाई यति बेला अब के पर्दछ त, अस्त नै भए तापनि चाहे जस्तो पनि एउटा सिद्धान्त के छ भन्दा ग्रह उच्च राशिमा हुँदै गर्दा उच्चताको फल मिल्छ नै हो। अलिकति लग्न उनको रूपरङ्ग शरीर तपाईँको व्यक्तित्व हो। अब व्यक्तित्वको आधार रूपरङ्गको ग्रह जुन अष्टम आएर स्थानमा बस्छ, अष्टम उनको कालपुरुषको एउटा गुदा स्थान, अत्यन्तै निम्न स्थान, अत्यन्तै घटिया तिर्यक स्थान, दुई स्थान, अडचन विघ्न बाधा दुर्घटना रोग बिमार सबै यहीँबाट हेरिने, रहस्यमय गुमसुदा जेल नेल किडन्यापिङ हुने कुराहरू यी सबै कुरा यहीँबाट हेरिने हुँदाखेरि र गुप्त मार्गबाट आउने धनलाभको कुराहरू यहीँबाट हेरिने हुँदाखेरि आयुको स्थान यहीँ हुँदाखेरि तपाईँले यति बेला अलिकति स्वास्थ्यमा बाधा अवश्य पनि आउनेछ। कुनै पनि काममा ढिला सुस्ती विघ्न बाधा अडचनहरू अवश्य पनि आउनेछ। अनावश्यक कष्ट दुःख केही न केही पीडा अवश्य पनि हुनेछ। ज्ञानमा अलिकति कमी हुनसक्छ या सही समयमा सही निर्णय नलिन सक्नुहुन्छ, केही न केही मन्दबुद्धिले काम गर्न सक्छ, तुरुन्तै तपाईँको निर्णय नलिन सक्छ दिमागमा। कति कुरा विद्यार्थीवर्गको लागि पढ्न याद नरहने, पढ्न मन नलाग्ने, पढ्नमा त्यति चासो नलिने, आफ्नो विषयवस्तुभन्दा बाहिरका कुराहरूमा ध्यान जाने, त्यस्तो चुलबुले प्रवृत्ति हुनसक्छ। धर्म कर्मप्रति आस्था अलिकति कमजोर हुनसक्छ। ठुला ठुला व्यक्तित्व जस्तो धार्मिक सित जोडिएका जस्तै अब गुरुहरू, पण्डितहरू, ज्योतिषीहरू, रिसर्च सेन्टरमा पुरातत्व विभागमा जोडिएका व्यक्तित्वहरू, कुनै पनि अनाथ आश्रम, यस्ता ठुल्ठुला आश्रमहरूसित, ट्रस्टहरूसित, मन्दिर मठ मठाधीशहरूसित, शिक्षा मन्त्रालयसित, कानुन मन्त्रालयसित, यी सम्पूर्णसित जोडिने व्यक्तित्वहरू, पूजा सामग्री, स्टेसनरी, लेखन कार्य, विद्वता, वाक्चातुरता, मोटिभेसनल स्पिकर, ज्योतिषी, पुरोहित, कथावाचक, यी सम्पूर्ण धार्मिक व्यक्तित्वहरूको लागि यति बेला केही चुनौतीहरू, केही समस्या, केही उल्लङ्घा, केही केही न केही अराजकता फैलिने पनि समय आइरहेको छ। यसमा धेरै सावधानी भएर बस्नुहोला। तर अलिकति कुनै न कुनै माध्यमबाट बृहस्पति नै उच्च राशिमा बसेका छन्। यदि हजुरको जन्मकुण्डलीमा बृहस्पतिको अवस्था बलवान छ भने यति बेला आकस्मिक धनलाभको योगहरू हुन सक्छन्। अचानक विदेश यात्रामा तपाईँलाई सफलता मिल्न सक्छ, विदेश यात्राको योग पूर्ण हुन सक्छ। तपाईँले युट्युब च्यानल खोल्नु भएको छ, कुनै सोसियल मिडियामा काम गर्नुभएको छ, कुनै पत्रकार हुनुहुन्छ भने त्यस्ता चिजहरूमा तपाईँलाई विशेष फाइदा हुन्छ। बाणीमा 1 2 3 4 5 12औं स्थानमा हुँदैन त विदेशमा सेटल योग बन्छ। खर्च पनि हुन्छ, घुमघाम पनि हुन्छ, चुनौती पनि आउँछ, तर चाहिएको कुरामा तपाईँले खर्च गर्नुहुन्छ। अङ्कल आन्टीहरूसँग सम्बन्ध थोरै बिग्रन सक्छ, तपाईँको देब्रे आँखामा, देब्रे कन्चटमा, खुट्टामा तपाईँलाई समस्या आउन सक्छ। बाँकी कुराहरू तपाईँको धार्मिक तीर्थ व्रत यात्रा, आनन्दको जीवन तपाईँ यहाँ जिउन सक्नुहुन्छ। सही सुख तपाईँलाई राम्रो मिल्नेछ, निद्राको मिठो निद्राको तपाईँले आनन्द लिन पाउनु हुनेछ। र अलिकति अब वाणी स्थानमा बृहस्पति दृष्टि पर्दै गर्दा वाणीमा प्रभाव पर्नेछ। नानाता कुटुम्ब, आफन्त, इष्टमित्रको साथ सपोर्ट सहयोग तपाईँलाई ठिक्क ठिक्क मिल्नेछ। यहाँ त्यति धेरै मिल्दैन, तर ठिक्क ठिक्क मिल्नेछ, किनकि नीचे दृष्टि पनि छ। वाणीमा अत्यन्तै संयमित रहनु होला। बोलेकै कारणले गर्दा कतिपय कुराहरू बिग्रन पनि सक्छन्, बन्न पनि सक्छन्। यो कुरा विशेष ध्यान दिनुपर्ने कुरा छ भने अलिकति खानेकुराको टाइम टेबल नमिल्न सक्छ थोरै, त्यो कुरामा ध्यान दिनु होला। बाँकी वाणीमा तपाईँलाई प्रभाव ओजस्विता अत्यन्तै रहन्छ। कलाकार वर्गहरूको लागि पनि विशेष यहाँ कृपा छ भने कानुनसित सम्बन्धित, धर्मसित सम्बन्धित विद्यार्थीलाई अथवा यस्ता पारिवारिक जीवनमा तपाईँलाई धेरै राम्रो कुरा हुने सङ्केत छ भने अब बृहस्पतिको यहाँ 7औं 8औं 9औं दृष्टि चतुर्थ स्थानमा परेको छ। आफ्नै स्वराशिमा आफ्नै घरमा दृष्टि पर्नाले केही मात्रामा तपाईँलाई घरको सुख, आमाको सुख, आमाको आशीर्वाद, मित्र मण्डलीको साथ सपोर्ट, उच्च शिक्षामा सफलता, उच्च पदवीको प्राप्ति, अचल सम्पत्ति घरमा केही जोडिन सक्छ, कुनै नयाँ मोबाइल, स्कुटी, बाइक, नयाँ घर, नयाँ जग्गा जमिन, केही न केही गाडी वाहन, केही न केही सवारी साधन अथवा असल उत्तम केही मित्रहरू, पुराना मित्रहरूको भेटघाट, केही न केही सुखमा वृद्धि हुन सक्छ। कतिकाहीँ कहिलेकाहीँ मातृभूमिबाट अचानक यात्रा हुन सक्छ कि चतुर्थ सार अष्टममा आउनु, आकस्मिक यात्राहरू, विदेश यात्राहरू, धार्मिक यात्राहरू, होम डेकोरेसनका कुराहरू पनि हुन सक्छन्। तर यति हुँदा हुँदैमा अब यहाँ शनिदेवको कुरा गरौँ। शनिदेव भनेको यति बेला तपाईँको लागि धनभावको मालिक र पराक्रमको मालिक बनेर लग्नेशको त्यति खासै मित्र पनि होइन, शत्रु पनि होइन, सम जस्तो हुन्छ। एउटा ज्ञानको भण्डार, उनीहरूको दृढ सङ्कल्पित धैर्यताको प्रतिमूर्ति, न्यायको प्रतिमूर्ति भएको कारणले गर्दा शनिदेव सुख स्थानमा आउनु, शनि आफैमा दुःख, कष्ट, वैराग्य, चिन्ता, खारेको खारै सङ्घर्ष गराएको गराई जीवनमा निराशा दिएको दिए आशा निराशाका भावनाहरू अत्यन्तै बनाइदिने हुँदाखेरि शनि ग्रह यहाँ आउँदा सुखमा कमी रहन्छ, भागदौडी तपाईँको रहन्छ, अत्यन्तै जिम्मेदारी तपाईँलाई पर्नेछ। अतिरिक्त भार जिम्मेदारी भागदौडी, किनभने अष्टम अढैया चतुर्थ स्थानमा शनि बस्दाखेरि, चतुर्थ स्थानमा शनि बस्दाखेरि चतुर्थ अढैयाको जस्तै 7.5 जस्तै अढैयाको पनि फल मिल्छ भने अब यहाँ बसेर यति बेला शनि वक्र भएका छन्। वक्र भनेको के हो त भन्दा एउटा हुन्छ ग्रह सरर यसरी मेषबाट वृष हुँदै मिथुन हुँदै कर्क हुँदै यसरी सिधा बाटोमा यसरी दाहिने परिक्रमा गर्नेलाई ग्रहलाई मार्गी भनिन्छ। सही सलामत हिँडेको ग्रहको भने रोटेसन हुन्छ भने वक्री भनेको उल्टो वक्र गतिमा यसरी उल्टो चाल चल्ने अथवा पछिल्लो भागको फल दिने अथवा चल्दा चल्दै घरि मार्गी घरि बक्री हुने, रोकिने, अक्र अक्र वक्र हुने, बाङ्गो टिङ्गो भएर तरिकाले चल्ने, अस्तव्यस्त एकनासको फल नदिने र सूर्यबाट कुनै पनि ग्रह जब अष्टम स्थान अथवा नवौँ स्थान अथवा कहिलेकाहीँ सातौँ स्थान पुग्छन् भने त्यति बेला ग्रह अस्त मानिन्छन्। त्यति बेला सूर्य यहाँ कर्कटमा छन् भने 1 2 3 4 5 6 7 8 नवौँ स्थानमा, कहिले कहिले आठौँ स्थानमा ग्रह हुँदा, कहिले कहिले नवौँमा हुँदाखेरि पनि हुन्छ, कहिले सातौँमा हुँदा पनि हुन्छ। यस्तो अवस्था अंशात्मक दृष्टिकोणमा स्थिति अनुसारले ग्रह वक्री मार्गी भइरहने हुन्छन्। राहु र केतु सधैँ वक्री हुन्छन् भने सूर्य चन्द्र सधैँ मार्गी रहिरहन्छन्। यो कुरा पनि ख्याल गर्नुहोला। शनि, मङ्गल, बुध, शुक्र, बृहस्पति यी पाँचवटा ग्रह भनेका कहिले वक्री कहिले मार्गी भइरहन्छन्, उदय अस्त पनि भइरहन्छन् भने अब यहाँ शनिको यति बेलाको रोल छ। अब एउटा पापी ग्रह क्रूर ग्रहमा शनिले लिएको छ, त्यही भएर भनेको छ यदा क्रूर ग्रहो वक्री अतिचारे तु सौम्यकः पीडा व्याधि भयं तस्य दुर्भिक्षं राज्य विग्रहम। अरे यदि पापी ग्रह वक्री हुन्छ भने अत्यन्तै दुर्भिक्ष, समाजमा मन्दगति आउने, मान्छेमा अराजकता छाउने, लडाइँ झगडा, हुल्दङ्गा। त्यही भएर नेपालमा यति बेला अहिले हुल्दङ्गा मचिएको मचिएको छ, कहिले कहाँ कहिले कहाँ केही न केही काण्ड परिरहेका छन्। यो पनि एउटा शनिको बक्रीको पनि अत्यन्तै आउँछ। सेयर मार्केट गिर्नेछ, बजार भाव अत्यन्तै उचालिएर बढेर जानेछ। मजदुर काम गर्ने व्यक्तित्वहरू अन्यायमा पर्नेछन्, ठेकेदारीहरू मालामाल हुनेछन्, माथि माथिका शोषक जति अगाडि बढ्ने, इमान्दारी इन्सान व्यक्तित्वहरू जति नोक्सान अन्याय अत्याचार सहँदै शोषणको अरूको शोषणको शिकार बन्ने त्यस्तो खालको समय हुनसक्छ। राज्यमा अराजकता फैलिन्छ, दुर्भिक्ष, राज्य विग्रह भनेको छ, राज्य उथल पुथल हुने, विग्रह हुने, राज्य नै गिराउन सक्ने सम्भावना, चारैतिर राज्यको लागि शत्रु उत्पादन गर्ने, जम्मै द्रोही, देशद्रोही, कुलद्रोही, यस्ता द्रोही जति विद्रोह उत्पन्न हुन सक्ने सम्भावना हुन सक्छन् भने कतिपय अवस्थामा घर परिवारमा तपाईँलाई यस्तो हुनसक्छ, शनिदेव सुख स्थानमा सुखको हानि गर्न सक्छन्। यहाँ बसेर घरबाट टाढा मातृभूमिबाट टाढा भगाइदिन सक्छन्, भागादौडी तपाईँलाई हुनसक्छ। आमाको स्वास्थ्यमा अचानक विघ्न बाधा अडचन, केही न केही समस्या अथवा मनमुटाव केही नै पनि हुनसक्छ। घर गृहसित सम्बन्धित समस्या, गाडी वाहनसित सम्बन्धित समस्या, जग्गा जमिनसित सम्बन्धित समस्या, साधको विषय लिएर समस्या, दाजुभाइ इष्टमित्र बन्धुबान्धव उच्च कोटि उच्च शिक्षामा समस्या, कतै न कतै उल्झन, ढिलासुस्ती, चोरीको आरोप, नोक्सान को स्थिति पनि यहाँ मानसम्म अलिकति मानमा अपमान, चरित्र हत्याको, चरित्र मानहानिको त्यस्ता आरोपहरू तपाईँलाई लाग्न सक्छन्। यो कुरामा अत्यन्तै सावधानी रहनुहोला। अब यी सबै कुराहरूबाट बच्नको लागि शनिदेवलाई खुसी पार्नुपर्नेछ, शनिदेवलाई बलवान बनाउनु पर्नेछ। शनिदेव खुसी कसरी हुन्छन् त भन्दा हनुमानका परम भक्तहरूलाई शनिले कहिले पनि हानि नोक्सान गर्दैनन्। शिवजीका भक्तहरूलाई ल कुनै पनि दशमहाविद्याको साधना गर्नुहुन्छ, दुर्गा कवच, गायत्री कवच पढ्नुहुन्छ, हनुमान बजरङ्ग बाणको पाठ गर्नुहुन्छ, विशेष गरेर हनुमान चालिसा पाठ गर्नुहुन्छ भने अथवा हरेक मङ्गलबार गणेशजीलाई 21वटा दुबो लिएर ओम गम गणपतये नमः भनेर गणेशजीलाई दुबो चढाउनुहुन्छ भने पनि, या दशरथकृत शनि स्तोत्र हुन्छ, दशरथ राजाले रचना गरेको एउटा दशरथकृत भनिएको छ, त्यस्तो एउटा स्तोत्र छ। त्यो स्तोत्र तपाईँले खोजी गरेर गर्न सक्नुहुन्छ। कोही भेटाउनु भएन भने हजुर वाट्सएपमा आउनु होला, मैले वाट्सएपमा हजुर उपलब्ध गराउने छु। गुगलमा खोज्नुभयो भने अवश्य पनि पाउनुहुनेछ। बाँकी अब शनिदेवको कुरा गरौँ। यहाँ चतुर्थ केही तपाईँलाई छातीमा समस्या, स्वास्थ्यमा बाधा, शनि आफैमा वात पित्तसित सम्बन्धित गरेर पित्त वात प्रकृति भएको कारणले गर्दा घुँडा दुख्ने समस्या, नसाहरू दुख्ने समस्या, प्यारालाइसिस, शरीर जकडन भए जस्तो, कतै न कतै शरीर दुखे जस्तो, र यति बेला विशेष गरेर छातीमा, मुटुमा, घाँटीमा, आसपासमा कहीँ न कहीँ तब तपाईँलाई समस्या हुन सक्ने सम्भावना रहेको छ भने शनिदेवको सिधा दृष्टि अब छैटौँ स्थानमा, दशौँ स्थानमा र यहाँ 7, 8, 9, 10 लग्न स्थानमा, छैटौँ स्थान, दशौँ स्थान, लग्न स्थानमा शनिको दृष्टि पर्छ, पूर्ण दृष्टि। 3, 7, 10 शनिको दृष्टि पर्छ आफ्नो स्थानबाट। अब यहाँ आफू बसेको स्थानबाट तृतीय दृष्टि भनेको छैटौँ स्थानमा पर्दै गर्दा ऋण, रोग, शत्रु, मुद्दा, मामिला, झगडा, झन्झट, कोर्ट कचहरी यी सम्पूर्ण केसहरूमा भने तपाईँलाई अवश्य पनि विजय त हुनेछ, तर केही न केही उल्झन, केही न केही दङ्गा, केही न केही लड्काव, केही न केही वर्ष अवश्य पनि शनिले केही न केही वर्ष दिनेछन्। तर यदि तपाईँ सही मार्गमा हुनुहुन्छ, तपाईँले अन्याय अत्याचार गर्नुभएको छैन भने शनि एउटा कर्मको न्यायको फलदाता भएको हुँदाखेरि तपाईँले गलत गर्नुभएको छैन भने कहीँ पनि तपाईँलाई अन्याय शनिले पारेको छैन, चाहे साढे साती अढाई किन नहोस्, त्यति खासै तपाईँलाई अन्याय हुँदैन। तर हो लड्काउनेछन्, दुःख दिनेछन्, तङ्ग आउनेछ, भागादौडी तपाईँको एउटा तारिकको तारिक, तारिकको तारिक अवश्य हुनेछ। त्यति सजिलो टुङ्गो लाग्दैन, तर पनि त्यति सजिलो हार खान पनि दिँदैनन् यहाँ शनिले। त्यो समस्या पर्ने सम्भावना यति बेला बनेको छ। ऋण रोग शत्रु मुद्दाले झङझङ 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 केही न केही केही न केही बिमारी भइरहन सक्छ, शत्रुहरू भित्रभित्र सलबलाउन सक्छन्, मामा माउलीमा केही कष्ट पर्न सक्छ। यो कुरामा विशेष ध्यान दिनुहोला। कम्पिटिसनमा भने तपाईँको विजय निश्चित छ, हार खानु पर्दैन, तर उल्झन र चुनौती भने तपाईँले पटक पटक कदम कदममा चुनौतीको सामना गर्नुपर्छ। हर व्यक्तिसँग तपाईँ जोगिएर सावधान रहेर हिँड्नुपर्छ। यो कुरामा विशेष ध्यान दिनुहोला। अब दशम स्थान कर्म स्थानमा शनिको दृष्टि छ, उच्चाभिलाषी दृष्टि छ। हो चानस आउँछ यहाँ भने जस्तै नोकरी, जागिर, पेसा, बिजनेस, व्यवसाय, वैदेशिक यात्रा कुनै पनि क्षेत्रमा चानस आउँछ, तर अत्यन्तै चुनौतीको साथमा आउँछ। चुनौतीलाई हेरेर बुझेर आफूले गलत मार्ग नलिएर रातोरात करोडपति बन्ने उद्देश्य नलिएर सङ्घर्ष गरेर मेहनतको पसिनाको कमाइ खान आँट्दै हुनुहुन्छ भने तपाईँलाई सफलतै सफलता हुन्छ। शनिले जब दिन्छन् छप्पर फाडेर दिन्छन्, तर लुटेर कसैलाई शोषण गरेर अगाडि बढ्न चाहनुहुन्छ भने जीवनमा तपाईँ कहिले अगाडि बढ्न सक्नुहुन्न। शनिदेवले यस्तो दलदलमा यस्तो भड्कनाएर हालिदिन्छन् कि आफूले खनेको खाल्टोमा आफैलाई आफैमा जागिन सक्नुहुन्छ। कतैबाट पनि तपाईँलाई बच्ने चान्स उपाय कहीँ पनि आउँदैन। चारैतिरबाट बदनाम भएर अपमानित भएर जुत्ताको माला लगाइदिएर मान्छेले मर्न र बाँच्नको बनाउन सक्ने पनि यही शनि हो। किनकि शनि भन्ने बित्तिकै चक्रवात दृष्टि, वक्र दृष्टि। शनि 21 शिवजीका 19 अवतारमध्ये एउटा अवतार हो, शनि शिवजीको अवतार हो। त्यही भएर शनिलाई सामान्य रूपमा नलिनुहोला। शनिले संसारलाई नै उल्टाइदिन सक्ने, समयलाई नै रोक्न सक्ने, रोडपतिलाई करोडपति, करोडपतिलाई रोडपति बनाइदिन सक्ने यस्तो महान दार्शनिक वैज्ञानिक, किनकि अथर्व वेदको मन्त्र भनेको शनि हो। स्वयं निर्माणाधीन म्यानुफ्याक्चरिङ, इन्जिनियरिङ, मेकानिकल, टेक्निकल यी सम्पूर्ण क्षेत्रमा शनिको अधिकार क्षेत्र छ। त्यही भएर तपाईँ यदि हार्डवेयरको फर्निचर काम गर्नुभएको छ, फलामसित सम्बन्धित, गाडीसित सम्बन्धित, कोइलासित सम्बन्धित, कृषिसित सम्बन्धित, ठेक्कापट्टा, कमिसन, राजनीति, सेवाभाव, सेवादार, चौकीदार, कुनै पनि फ्याक्ट्रीका सञ्चालकहरू, कुनै पनि काम सामानको निर्माण गर्ने खालको म्यानुफ्याक्चरिङवालाहरू, यस्ता क्षेत्रमा रिपेयर सेन्टरमा, ड्राइभिङ इन्जिनियरिङ क्षेत्र, technical engineering, mechanical engineering, civil engineering विशेष गरेर यी सम्पूर्ण क्षेत्रमा तपाईँको अधिकार क्षेत्र रहन्छ शनिको। यिनै यिनै क्षेत्रमा रहेका व्यक्तित्वहरूलाई अत्यधिक फाइदा अथवा अत्यधिक चुनौती यति बेला आउन सक्ने सम्भावना बनेको हुँदाखेरि अत्यन्तै राम्रो काम गर्दै जानुभएको छ भने फाइदा, घाटा भनेको गलत गर्नेलाई घाटा अवश्य पनि हुनेछ। शनिबाट कोही बच्न सक्दैन। बाँकी अब अलिकति लग्न स्थानमा पनि तपाईँको लग्नको तपाईँको शिर हो, रूप रङ्ग व्यक्तित्व हो भने तपाईँको मानमा अलिकति हानि हुनसक्छ, कसैबाट दाबी लाग्न सक्छ, कसैले आरोप लाग्न सक्छ, टाउको दुख्ने समस्या, टाउकोमा अलिकति भार, जिम्मेदारी, कुनै न कुनै मानसिक तनाव, टेन्सन, डिप्रेसन या अलिकति उदासीपन, आशा निराशाका भावना मनमा आइरहन सक्छन्, मन खिन्न हुन सक्छ। यति हुँदा हुँदै पनि फेरि पनि तपाईँले मैले अघि भने जस्तै भगवान्को आराधना हुनुहुन्छ, सच्चा कर्म गर्नुभएको छ, धेरैजनाको कुलपितृको आशीर्वाद मिलेको छ। माता पिता र गुरुलाई कहिले मन नदुखाउनु होला, उहाँको आशीर्वादले गर्दा सम्पूर्ण समस्या दुःख कष्टहरूबाट तपाईँलाई मुक्ति अवश्य पनि मिल्नेछ। शनिदेवले कसैलाई पनि अन्याय अत्याचार गलत गर्दैनन्, गलत गरेकाले मात्र त्यसले गरेको उसैले गरेको कर्मको फल दिने मात्र हो। शनिले कसैलाई सजाय दण्ड दिने मात्र हो, अरू केही गर्ने होइन। कसैलाई दुःख दिने उद्देश्य शनिको कहिले पनि हुँदैन। यो कुरा अवश्य पनि बुझ्नुहोला। बाँकी त आजको भाषामा यति नै। यति भन्दा भन्दै सुन्दा सुन्दै तपाईँलाई केही कुरा जिज्ञासा अझै मनमा केही सोधौँ सोधौँ जस्तो लागेको छ भने अवश्य पनि हजुरहरूले मलाई तल दिएका दुईवटा वाट्सएप नम्बरको माध्यमबाट पनि मलाई सम्पर्क गर्न सक्नुहुनेछ। अब म तपाईँलाई छिट्टै नै भाद्र महिनाको भदौ महिनाको राशिफल पनि लिएर उपस्थित हुने नै छु। मेषदेखि मिनसम्म सबै कुराको म राख्नेछु। च्यानललाई पछ्याउँदै गर्नुहोला, हेर्दै गर्नुहोला। र सुरुमा भने जस्तै अझै पनि एकचोटि म हजुरलाई फेरि पुनः निवेदन गर्न चाहेँ, अझै पनि मेरो हजुरले च्यानलको सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि च्यानललाई सब्सक्राइब गरिदिनु होला। र यो च्यानललाई तपाईँले धेरै जति माया गरिदिनु भएको छ त्यस्तै किसिमले अर्को पनि एउटा मैले मात्र एस्ट्रो मतलब अगाडि मैले एस्ट्रो थपेको छु, एउटा अर्को दोस्रो नयाँ च्यानल खोलेको छु एस्ट्रो तारानाथ भण्डारी। यसमा धेरै जसो राशिफलका हुनेछन्, मासिक राशिफलका हुनेछन् भने उतापट्टि तपाईँलाई सदाबहार भिडियो, सपना फल, शकुन शास्त्र, आध्यात्मिक कुराहरू, विविध धर्म संस्कार संस्कृतिसित सम्बन्धित कुराहरू, ज्योतिषसित सम्बन्धित, वास्तुसित सम्बन्धित, पूजापाठ कर्मकाण्डसित सम्बन्धित, सपना फलसित सम्बन्धितदेखि लिएर अनेक प्रकारका यस्ता सदाबहार भिडियोहरू तपाईँलाई अर्को भिडियोमा मेरो च्यानलमा झन् परिष्कृत भएका, झन् खारिएका आधुनिक तरिकाले अब तपाईँले उतापट्टि हेर्न पाउनुहुनेछ। त्यहाँ त्यो च्यानललाई पनि मेरो एस्ट्रो तारानाथ भण्डारी च्यानललाई पनि सब्सक्राइब अवश्य पनि गरिदिनु होला। यस्तै तरिकाले मायामा साथ सपोर्ट गरिदिनु होला। र यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ, अनुष्ठानहरू यस्ता विशिष्ट आध्यात्मिक प्रेरणादायी भिडियोहरू यस च्यानलमा पनि राखिरहनेछु। हेर्न पाइरहनु भएकै छ, पाइरहनु हुने नै छ भन्दै आजको विषयबाट बिदा माग्न चाहेँ। बिदा दिनुहोस्, नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।